भित्रमा के हुन्छ त भन्दाखेरि एक महिनाभित्रमा त तपाईँले त्यो के अरे 30,000 लाउनु भयो भने एक महिनाभित्रमा तपाईँले 2 लाखसम्म, 2 लाखदेखि माथिसम्म तपाईँले कमाउनु सक्नुहुन्छ भन्नुभयो।
अनि यो त कहाँ अब यो त विश्वभरिको चाहिँ 164 देशको चाहिँ राम्रो राम्रो फिल्महरूको चाहिँ विज्ञापन 1 सेकेन्डको यति, 2 सेकेन्डको यस्तै, यो सेकेन्ड सेकेन्डमा छुट्याएको छ, त्यही हिसाबले हुने हो, यो कहीँ स्क्याम हुँदैन भन्ने कुरा जानकारी आयो। कम्तीमा पनि हाम्रो नेपालमा मात्रै 26 लाख मान्छेहरू यो भित्र फसिसकेका छ,
फसिसकेका छन्, भित्रभित्रै फसेका छन्, भन्न सकेका छैनन्, मान्छे बाहिर आउन सकेका छैनन्।
सकिसकेन, आउन बाहिर ओपन हुन सकिरहेको छैन।
लाउनु 15वटा भिडियो हेर्दा तपाईँलाई दिनको 1140 आउँछ। अनि तपाईँले 25 दिन पाएपछि 25,000 पुगेपछि निकासी गर्नु मिल्छ, तपाईँको पैसा एक महिनामा निक्लिहाल्छ दिदी, अनि खोलेर हेऱ्यो भने हुन्छ भनेर सर।
1 लाख होइन 50,000 त्यो चाहिँ पैसा विथड्र गरेको पनि देखाउनु भयो। त्यो त्यति देखाउनु भएपछि चाहिँ मैले विश्वास गरेँ के।
मध्ये कसैको आयो त पैसा, जस्तै हालेर कसैको आयो त विथड्र गर्नु कसैले?
एउटा पनि आएन।
पछिल्लो क्रममा यो स्क्यामिङ, विशेष आर्थिक स्क्यामिङका कुराहरू, प्रलोभन पार्ने कुराहरू, यसको उजुरी बढी आयो भन्ने छ। त्यसमा यो एसएमसी भन्ने एप्सका कारण पनि बढी चाहिँ एउटा खालको प्रताडित भएको, ठगिएको, लुटिएको भन्ने छ। यसका सन्दर्भमा कति उजुरी आएको छन् सर, के ठ्याक्कै भनिदिनुहोस् त।
चाहिँ एसएमसी जुन नेपाल भनेर आइरहेछ, लगानी लगाउने र हामी बेरोजगारी छौँ नेपालीहरू, लगानी लगाउनुहोस्, तपाईँहरूले केही एक्टिभिटिजहरू गर्नुपर्छ, जस्तै मुभीहरू हेर्ने, क्लिपहरू, त्यो हेरे बापत चाहिँ पैसा पाइने 500को हाराहारीमा चाहिँ निवेदकहरूले चाहिँ निवेदन दिएको अवस्था छ अहिलेसम्म।
यो यस्तो यो च्यानल छान भन्ने, यो च्यानल छान्दाखेरि अब हामीले यो तल्लो च्यानल छैन माथिल्लो च्यानल, अनि यसरी पैसामा हामीले यो पैसा आएपछि हामीले रिचार्ज गरिन्छ, यसरी हो। अनि अब यहाँ जब हामीले नेपालको ब्याङ्क एकाउन्ट आउँछ, यस्तो आउने, क्युआर आउने, कसैको एकाउन्ट नम्बर आउने यस्तै, अनि यस्तोमा चाहिँ हामीले पैसा हाल्ने हो।
यहाँ क्लिक गरेपछि फेरि नेपालको ब्याङ्क एकाउन्ट आउँछ। ए क्युआर आउने, पैसा हालिदिने। ए भनेपछि यो प्रमाण तपाईँहरूको सबै स्टेटमेन्ट चाहिँ ब्याङ्क
ठगी
हजुर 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 हजुर
एकाउन्टमै हाल्नु भएको छ, पुरै सबै व्यक्तिको एकाउन्टमा हाल्नु भएको छ, तर को थाहा छैन, तर नेपाली नागरिकता भएको नेपाली एकाउन्ट नै हो नि सबै।
एकाउन्टमै हो, नेपाली एकाउन्टमै हो, यो सबै हो सर।
ए
हेर्नुहोस् यति धेरै छ ल हेर्नु।
भनेपछि यो एकाउन्ट नम्बरमा ठ्याक्कै हाल्नुभयो, जस्तै यो कति
कार भन्ने
हजुर हजुर हजुर
हाल्नुभयो, 85,390 रुपियाँ हाल्नुभयो दिप्सन लिम्बू भनेकोमा।
हजुर।
अब डिजिटल्ली हुने कुराहरूमा चाहिँ कसरी यसलाई नियमन गर्ने वा कसरी यसलाई फेरि अनुसन्धान गर्ने र कसरी दायरामा लिएर आउने, कति कठिन छ कति सजिलो छ यो चाहिँ? अब
अब डिजिटल माध्यमबाट भए हुनाले जुन माध्यममा भए हो, जुन प्लेटफर्ममा भए हो, उनीहरूले सहयोग गरिदियो भने सबभन्दा राम्रो।
तपाईँहरू कति सबभन्दा धेरै कसको छ, कति हाल्नु भएको छ सबभन्दा धेरै गएको भनेको यहाँ?
यहाँ त लगभग एकजनाको,
लगभग
धेरै हुनुहुन्छ,
हजुर एकजनाको
धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ यहाँ त देशभरिकै मान्छे।
13-14 लाखसम्म छ एकजनाको। एकजनाको चाहिँ हामीले यो लोकनथलीतिरको चाहिँ मैले सुनेको छु घरै बेचेर उहाँले चाहिँ 28 लाख कति हाल्नु भएको छ अरे।
उदयपुरको 1 करोड 40 लाख लाग्ने पनि आउनु।
उदयपुरको त
हेर्दाखेरि साइबर जस्तैसम्म रिलेटेड भए पनि आर्थिक स्क्याम भएको हिसाबले नजिकैको इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा गएर पनि यसलाई निवेदन दिन सकियो।
किनभने गर्ने प्रक्रिया त हामी खाताबाट जाँदैछौँ नि त, त्यो भए हुनाले त्यो गर्न सक्ने त अरू पनि छन्। अब एउटै ठाउँमा देशभरिको आयो भने पक्कै पनि चाप बढ्छ,
हामीलाई चाहिँ के पनि भएको छ भने हाम्रो आफ्नो श्रीमानबाट पनि टर्चर आएको छ, परिवारबाट पनि टर्चर, सासू ससुरा नन्दहरू हुन्छन् नि त, अब उहाँहरूबाट पनि टर्चर आइरहेको छ।
एकदम तनाव छ, न निन्द्रा न भोक, त्यो काम गरेको पनि याद हुँदैन। अब काम नगरी पनि हुँदैन, काम गर्नु जानुपर्छ है। बच्चाहरू छ, बच्चाहरूलाई होमवर्क गराउनुलाई पनि कस्तो दिमागले काम गर्दैन क्या, कराउने चिच्याउने यस्तो भइसक्यो क्या, अहिले डिप्रेसन भइसक्यो।
कति रकम हजुरको
मेरो त सबै गरेर रिचार्ज गरेको साथीहरूले पनि मलाई नै रिचार्ज गर्न लगाउनु भएको थियो, 18,40,000 भएको छ मेरो मात्रै।
गर्दाखेरि? अब पीडितहरूले जसको एकाउन्टमा पैसा हाले त्यहाँसम्म चाहिँ पुग्ने हो, अब तीभन्दा अरू विकल्प देखिएन। अब
त्यहीँबाट त्यसरी नै जानुपर्ने भयो।
रकम स्थानान्तरण गर्ने सन्दर्भमा चाहिँ नेपालमै भएको ब्याङ्क एकाउन्टमा र नेपालमै भएको व्यक्तिको एकाउन्टमा हालेको हिसाबले यदि प्रहरीले चाह्यो भने त्यो सम्बन्धित व्यक्ति कहाँ चाहिँ पुग्न सजिलो छ, किनकि यहाँहरूले एउटा प्रहरीले पत्र काट्यो भने ब्याङ्कले पठाउँछ, ब्याङ्कले पठायो भने उसले 3 पुस्ते निकाल्न सक्छ। रेड अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। जीवनभर कमाएको धन एकछिनको लोभ र प्रलोभनमा पर्दा फिल्मी शैलीमा लुटिएर केही मानिसहरू घर न घाटको अवस्थामा पुगेको कारुणिक घटना आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ दर्शकवृन्द। विशेष गरेर 33,000देखि 2 करोड 10 लाखसम्म तिरेर सदस्य बनी भिडियो हेरे बापत जागिर पाइने, उपहार पाइने र दैनिक 100देखि 8,40,000 रुपैयाँसम्म कमाइ हुने लोभमा परी एसएमसी भन्ने एप्सबाट देशदेखि विदेशसम्म लाखौं नेपालीहरू ठगिएको रहस्य आज हामी उजागर गर्दैछौँ। सजिलै घरै बसी बसी मोबाइलमा एप चलाएकै भरमा महिना दिनमा लखपति, वर्ष दिनमा करोडपति बन्ने दिवा सपना बाँडेर लाखौं मानिसको करोडौं रकम स्वाहा भएको तथ्य बाहिरिएको छ। जहाँ विदेशमा श्रीमानले कमाएको धन स्वदेशमा श्रीमतीले रातारात दुगुना हुने लोभमा लगानी गर्दा हाल आफूले बैंकमा डिपोजिट गरेको स्टेटमेन्ट बोकेर पीडितहरू प्रहरी कार्यालय धाइरहेका छन्। हरेक ठाउँमा पहल र प्रयास गर्दा पनि रकम फिर्ता नपाएपछि देशका विभिन्न ठाउँबाट केही पीडितहरू हाम्रो सम्पर्कमा आएका छन्। उनीहरूको मुहार र शरीरको हाउभाउ हेर्दा प्रायः जसो गृहिणी जस्ता देखिन्छन्। आफन्तसँग ऋण धन गरेर श्रीमानसँग लुकाएर लगानी गरेको लाखौं रकम स्क्याममा परी लुटिएपछि केही मानसिक रूपमा विक्षिप्त देखिन्छन् त केही लाजले मुहारसम्म देखाउन नसक्ने अवस्थामा पुगेका छन्। हामीले उनीहरूसँग कसरी, कहिले, कोबाट ठगीमा पर्नुभयो भनेर बुझ्ने प्रयास गरेका छौँ। साथमा नेपाल प्रहरीको साइबर ब्युरोमा पुगेर यस विषयमा ध्यानाकर्षणका साथै गम्भीर रूपमा जवाब पनि मागेका छौँ। त्योभन्दा पहिले हेरौँ एसएमसी एप्सबाट ठगिएकाहरूसँग गरिएको एक्सक्लुसिभ संवाद अबको क्रममा। दर्शकवृन्द, पछिल्लो क्रममा सामाजिक सञ्जालको दुरुपयोग गर्दै विभिन्न प्रलोभन देखाएर मान्छेहरूलाई ठग्ने लुट्ने गिरोहहरू सक्रिय भएका छन्। सो सन्दर्भमा गाउँ दूरदराजमा पुगेर सोझा साझा जनताहरूलाई, नागरिकहरूलाई, दिदीबहिनीहरूलाई, महिलाहरूलाई पैसा कमाउने प्रलोभन देखाएर एउटा एप्स एसएमसी भन्ने एप्स अहिले बजारमा छ्यापछ्याप्ती आइरहेको छ। त्यो एप्समा भिडियो हेरे बापत, अर्को एउटा सदस्य बनाए बापत पैसा कमाउने भन्ने प्रलोभन देखाएर कैयौँ मान्छेहरू, हजारौँ मान्छेहरूको लाखौँ करोडौँ रकम ठगिएको छ, स्क्याम भएको छ। त्यसको पर्दाफास गर्नका लागि उहाँहरू कसरी ठगिनुभयो भन्ने सन्दर्भमा उहाँहरूसँग अनुभव लिने र सम्बन्धित निकायको साइबर ब्युरोको, नेपाल प्रहरीको पनि जवाफ माग्ने र सम्बन्धित व्यक्तिहरूलाई, दोषीहरूलाई, स्क्यामरहरूलाई चाहिँ कारबाहीको कटघरामा उभ्याउनको लागि हामीले त्यो प्रयत्न कोसिस गरिरहेका छौँ। यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबै ठगिनुभयो प्रलोभनमा, लोभमा। उहाँहरूलाई चाहिँ नि भिडियो हेरे बापत पैसा आउँछ, डलर आउँछ, एउटा मान्छे बनाएबाट कमिसन आउँछ भनेर चाहिँ उहाँहरू ठगिनु भएको छ भन्ने गुनासो म बुझिहालौँ। हजुर, स्वागत छ।
नमस्ते।
कसरी ठगिनु भयो तपाईँहरू यो भन्नु त?
म चाहिँ होइन, एक महिना अगाडि म चाहिँ मेरो बुवा क्यान्सर भएको भएर म हस्पिटलमा बसिरहेको थिएँ। अनि हस्पिटलमा बस्दाखेरि मेरो भाइले चाहिँ बुवाको उपचारको लागि अलिकति पैसा पठाउनु भएको थियो। अनि त्यहाँदेखि त्यो एउटा एप आयो होइन, मेरो साथी मार्फत, मेरो सिस्टर मार्फत आयो। अनि मलाई चाहिँ भन्नुभयो कि यो एप हामी चलाउँ होइन, अनि हामीले चाहिँ यो गेम यस्तो यस्तो आउँछ, यो गेम यसरी आएर दिनमा 15वटा गेम यसरी क्लिक मात्रै गर्दाखेरि तिमीलाई यति पैसा आउँछ भनेर मलाई भन्नुभयो उहाँले होइन। अनि त्यसो भन्नुभएपछि अनि र पनि 2-3 दिनसम्म त अझै मैले विचार गरेँ, त्यो बिरामीलाई उपचार गर्ने पैसा त्यहाँ ठ्याक्कै लाउँदाखेरि अब के हुने हो, अनि एक महिनाभित्रमा के हुन्छ त भन्दाखेरि एक महिनाभित्रमा त तपाईँले त्यो के अरे 30,000 लाउनु भयो भने एक महिनाभित्रमा तपाईँले 2 लाखसम्म, 2 लाखदेखि माथिसम्म तपाईँले कमाउनु सक्नुहुन्छ भन्नुभयो। त्यति मात्रै नभएर तपाईँले अर्को साथी बनाउनु भयो भने त्यस मार्फत पनि तपाईँले पाउनुहुन्छ भन्नुभयो। अनि त्यो भनेपछि म आफ्नो बुवालाई उपचार गर्न बसिरहेको मान्छे होइन, त्यो मेरो घर 5 थर हो, त्यो 5 थरको ठाउँबाट म आएर यहाँ त्यस्तो एप थाहा पाउँदाखेरि अब हुने रहेछ कि क्या भने, अनि फेरि उहाँभन्दा माथिको डाउनलाइनहरूले यति पैसा कमायो यस्तो भन्दा त्यो एपले नै त्यो देखाउने पनि, यति पैसा उहाँको नाममा पनि देखाउने के। अनि त्यहाँदेखि फेरि त्यति मात्रै नभएर त मभन्दा माथिको डाउनलाइनले चाहिँ 1 लाख होइन 50,000 त्यो चाहिँ पैसा विथड्र गरेको पनि देखाउनु भयो। त्यो त्यति देखाउनु भएपछि चाहिँ मैले विश्वास गरेँ के साँच्चै हुने रहेछ भनेर मैले विश्वास गरेँ। अनि मैले पैसा हालेँ, अनि मैले मात्रै नभएर मेरो साथीहरूलाई पनि मैले भनेँ, 4-5 जना मैले साथी पनि बनाएँ, उहाँहरूले पनि हाल्नुभयो, र मेरोमा चाहिँ एकचोटि पनि विथड्र भएन, मैले बनाएको साथीहरूको पनि एकचोटि पनि विथड्र भएन, तर मभन्दा माथिको डाउनलाइनको चाहिँ विथड्र भएको छ 2-3 जनाको। अनि उहाँहरूले देखाएको एप त्यो पैसा सबै नम्बरहरू देखाएपछि त मलाई विश्वास लागेर अझै मैले साथीहरू थप्दै थिएँ।
कति रकम हाल्नुभयो हजुरले?
मैले लगभग 3 लाख हालेको छु हजुर।
3 लाख हाल्नुभयो।
अनि 1 रुपियाँ पनि आएन, मभन्दा मुनिको डाउनलाइन पनि आएन, मभन्दा माथिकोलाई त्यही मेरो नन्दलाई आएको हो, त्यति हो।
एक रुपियाँ पनि आएन फिर्ता। हजुर चाहिँ कसरी फस्नुभयो वा के भयो, कति रकम गयो हजुरको?
मलाई पनि अब यस्तै सामाजिक सञ्जाल मार्फत नै अब भइसकेपछि चिनेकै साथीले ल दिदी अब अलिअलि दुःख परेको बेला अलिअलि यता फसाउँदाखेरि अलिअलि अलिअलि हुन्छ भने गरौँ न त भन्नुभयो। मैले आहा यस्तो त हुँदैन, यस्तोमा लाग्नुहुन्न, यो त स्क्याम हुनसक्छ भनेर भन्दाखेरि खै अब साथीहरूले त्यसै भनेका छन्, राम्रै हुन्छ भनेपछि अब मैले पनि 2-4 दिन विचार गरेँ। विचार गरिसकेपछि अब एक दिन गयौँ साथीहरू भेट्न। अनि यो त कहाँ अब यो त विश्वभरिको चाहिँ 164 देशको चाहिँ राम्रो राम्रो फिल्महरूको चाहिँ विज्ञापन एक सेकेन्डको यति 2 सेकेन्डको यस्तै यो सेकेन्ड सेकेन्डमा छुट्याएको छ, त्यही हिसाबले हुने हो, यो कहीँ स्क्याम हुँदैन भन्ने कुरा जानकारी आयो। अनि अलिअलि विश्वास गऱ्यौँ हामीले पनि। त्यो हुँदै जाँदा हुँदै जाँदा अब हामीले यताउति बुझ्यौँ, तैपनि यस्तोमा गर्नुहुन्न है भन्ने र त आइरहेको थियो। अब त्यही पनि अब हुन्छ नि, यो एकदम हुन्छ भनेर चाहिँ कुरा आयो। अनि बिस्तारै मैले चाहिँ लगभग 1,59,000।
विश्वास गरेर कति हाल्नुभयो हजुरले रकम? हाल्नुभयो, फिर्ता आयो त एक रुपियाँ पनि?
हजुर, आ छैन, आ छैन, आएन।
एक रुपियाँ पनि आएन।
यो चाहिँ अब बिस्तारै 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 जान्दै जाँदा बुझ्दै जाँदाखेरि कम्तीमा पनि हाम्रो नेपालमा मात्रै 26 लाख मान्छेहरू यो भित्र फसिसकेको छ,
फसिसकेका छन्, भित्रभित्रै फसेका छन्, भन्न सकेका छैनन्, मान्छे बाहिर आउन सकेका छैनन्।
सकिसकेन, आउन बाहिर ओपन हुन सकिरहेको छैन। पैसा अब अलिअलि थोरै बहुत अब यसमा चाहिँ यो फसाउने अनि धेरैको पैसा लिने उनीहरूको चाहिँ यो प्लानिङ रहेछ, हामीले त्यो कुरा थाहा पाएनौँ। अब नेपाली जनता यसै पनि सोझा मान्छे, गरी खाने मान्छे, गरी खाने वर्गहरू धेरै छ, अलिअलि हुन्छ भने गरौँ न त भन्ने हिसाब त सोझो मान्छेको हुन्छ नि त। अब यसरी स्क्याम हुन्छ भन्ने कुरा त हामीले जानकारमा आएन। त अब चाहिँ आउने दिनहरूमा चाहिँ यो अब तपाईँहरूले यसरी चाहिँ सबै जनता सामु मिडिया मार्फत यसरी लानु भएको छ, यो चाहिँ सबैले जानकारीमा पाओस् कि यो यस्ता मिडियाहरूबाट यस्तो जुनसुकै गेम पनि यो स्क्याम हुने हुँदाखेरि चाहिँ यस्तोमा चाहिँ फस्दै नफस्नु।
जुनसुकै गेम पनि नखेल्नु।
किन भनेर भन्दाखेरि नेपाल सरकारले एकदम बकाइदाका साथ विज्ञापन गरेर एउटा हामीले एप खोज्दाखेरि पनि भेट्ने त्यस्तोमा जानु भनेर भन्छु म पनि। अब हामी त फस्यौँ सबै
तर एकाउन्ट नम्बर चाहिँ बकाइदा नेपालको एकाउन्ट नम्बर, ब्याङ्कको एकाउन्ट नम्बर दिएको छ।
नेपालकै हो, नेपालकै हो सर।
एकाउन्ट नाम ठेगाना सबै छ।
छ।
कुन ब्याङ्कमा हाल्नुभयो हजुरले?
मैले चाहिँ एनआइसीमा पनि हालेको छु, अनि अरू धेरै ब्याङ्कहरूमा।
फेरि ब्याङ्कमा हाल्नु भएको छ।
हजुर हजुर।
हजुरले केमा हाल्नुभयो, कुन ब्याङ्कमा हाल्नुभयो?
मैले प्रभु ब्याङ्कमा लगाएको छु सर, लगाएको।
हजुर, ए
मैले चाहिँ मेरो बहिनीले खोलेको थियो, उसले पनि अब हुन्छ भिडियो हेर्दाखेरि लाउनु, 15वटा भिडियो हेर्दा तपाईँलाई दिनको 1140 आउँछ, अनि तपाईँले 25 दिन पाएपछि 25,000 पुगेपछि निकासी गर्नु मिल्छ, तपाईँको पैसा एक महिनामा निक्लिहाल्छ दिदी, अनि खोलेर हेऱ्यो भने हुन्छ भनेर सर। फेरि मैले फेरि अर्को पनि मेरो थियो, अनि मेरो श्रीमानको पनि खोलिदिएको, अनि फेरि मेरो छोराको नि खोलेको मेरैबाट, तर पैसा चाहिँ मेरै ब्याङ्कबाटै लगाइदिएको।
ए दुईवटा खोल्नुभयो हजुरले।
अनि जम्मा अब 33,800 800 तिनवटा खोलेको।
तिनवटा हाल्नुभयो।
हजुर, अहिले एउटा एक रुपियाँ निकासी नगरी बन्द भइसक्यो। फेरि खोल्ने भन्दा तपाईँले 9,470 तिर्नु अनि तपाईँको आइडी खुल्छ भन्नुभयो। त्यस्तो गरेर मैले तिरिनँ हुँदैन भन्नुभयो, यो बन्द हुने हो नगर्नु भन्नुभयो। मेरो दाइले चाहिँ तिरिहाल्नु भयो, दाइले तिर्दा फेरि दाइले 16,400 माग्यो। त्यस्तो गरेपछि यो फस्ने रहेछ भनेर।
ए भनेपछि चाहिँ दलदलमा फेरि पैसा हाल भन्ने, फेरि पैसा आउँछ भन्ने, त्यस्तो झुक्काउने मान्छेलाई।
हजुर, त्यस्तो गर्ने सर। अनि त्यही भएर मैले नलाएको, अनि अहिले म नि यहाँ आइरहेको छु। अब सरहरूले
यहाँ त उहाँ त ऊ फेरि पछि त्यत्रो फसेर पनि लाउने साथीहरू पनि हुनुहुन्छ।
हजुर सबैलाई म भन्छु, हेर्नु हाम्रो दिदी बहिनी।
तपाईँहरूमध्ये कसैको आयो त पैसा? जस्तै हालेर कसैको आयो त विथड्र गर्नुभयो कसैले? गर्नुभयो? थप्नुभयो?
हजुर,
हजुरको विथड्र गरेर आयो त अलिअलि?
एउटा पनि आएन।
ए
के अरे सबै फस्यो होइन, 6-7वटा आइडी बनाएको थियो अनि त्यो सबै फस्यो। मैले चाहिँ अझै 5Kमा जाने भनेर अझै त्यही दिनै म्यासेज गरिरहेको थिएँ। म भिडियो हेरेर मात्रै पैसा आउँछ अनि गर्नु न भन्नुभयो। मैले चाहिँ 2 महिनासम्म पनि गरिनँ, विश्वास पनि लागेन होइन, मलाई मन पर्दैन पनि थियो अनि लागेन पनि। अनि मेरो साथीले बिचराले उहाँले नै पैसा लगाइदिनु भएर गरेँ होइन, भरे मैले चाहिँ निकाल्नु पाइनँ। अनि मभन्दा मुनि मुनिकोलाई पनि 6-7वटा आइडी जोडिदिएँ अनि उहाँले पनि निकाल्नु चाहिँ पाउनु भएन।
अब चाहिँ ठ्याक्कै कहिले तपाईँले पत्ता लगाउनु भयो कि हामी ठगिएछौँ, स्क्याममा परिएछ भन्ने? कहिले भयो, कहाँ कति दिनपछि थाहा पाउनुभयो हजुरले?
जब यो त जेठदेखिको होला, जब हामी 5-6 महिना भइसकेपछि चाहिँ 81 त्योभन्दा 1 महिना अगाडिदेखि नै विथड्र हुनु छोडेको थियो, पैसा ब्याङ्कमा डिपोजिट हुनु छोडेको थियो। अनि 15 तारिक नोभेम्बरदेखि चाहिँ पैसा डेली निकासी गर्न पाउनुहुन्छ, विथड्र गर्न पाउनुहुन्छ भनेर हामीलाई आश देखाएर त्योभन्दा 1 महिना अगाडिदेखि नै पैसाहरू ब्याङ्कमा डिपोजिट हुन छोडेको थियो। भरे 81 15 तारिक आउनुभन्दा अगाडि 10 तारिकदेखि नै सबै एपहरू बन्द गरेर कर तिर कर तिर भनेर मात्रै त्यो जुन हामीले एप खोल्दाखेरि कर तिर भनेर चाहिँ त्यो देखाउँथ्यो क्या, एपै खुलेन। अनि कतिजना साथीभाइहरूले त यो अब यत्रो पैसा हाम्रो वालेटमा छ, अब त्यो हामीले निकाल्न पाउँछौँ, हामीले यति तिर्दा त हामीले निकाल्न पाउँछौँ नि भनेर झन् पैसा थपेर कर पनि तिर्नुभयो। तर पनि उहाँहरूको भिडियो खोलेन। मैले पनि तिरेँ कर थोरै तिरेँ, तर मैले पनि मेरो पनि खुलेन, त्यो आइडी नै खुलेन। त्यसपछि बल्ल हामी थाहा भयो कि हामीलाई स्क्याम भएछ भनेर। अनि 10 तारिकको दिन त्यस्तो भयो, बन्द भयो। 11 तारिकको दिनदेखि हामीले अनि अब यहाँ सोधौँ भनेर निवेदन हाल्यौँ ब्युरो अफिसमा।
अनि अब त्यो आइरहेको छौँ। अब
भनेपछि तपाईँहरूले हाल्न चाहिँ ब्याङ्क एकाउन्टमै हालिरहनु भएको छ पैसा होइन?
जुन हामीले एप खोल्नु बित्तिकै सर, त्यो एसएमसी एप खोल्न बित्तिकै कसैको क्युआर आउँथ्यो, कसैको ब्याङ्क डिटेल्स नै आउँथ्यो कि ब्याङ्क नाम, मान्छेको आइडीमा नाम अनि त्यो एकाउन्ट नम्बर सबै आउँथ्यो।
तपाईँहरूले
त्यसमै हामीले चाहिँ रिचार्ज गर्नु सिकाएको थियो हामीलाई, त्यहीमा हामीले रिचार्ज गरिदिन्थ्यौँ। त्यो एकाउन्ट नम्बरहरू चाहिँ क्युआरहरू चाहिँ सबै नेपालीकै हो, नेपाली दाजुभाइ दिदीबहिनीहरूकै नाममा आउँथ्यो। त्यो विदेशी अमेरिकन भनेर एप चाहिँ भन्थ्यो, तर हामीले पैसा हाल्ने बेलामा चाहिँ आइडी बनाउने बेलामा चाहिँ नेपालकै आउँथ्यो कि त्यो नामहरू, नेपाली एकाउन्ट।
नेपालको एकाउन्टमा हाल्नुभयो। तपाईँहरू कति सबभन्दा धेरै कसको छ, कति हाल्नु भएको छ सबभन्दा धेरै गएको भनेको यहाँ?
यहाँ त लगभग एकजनाको,
लगभग
धेरै हुनुहुन्छ,
हजुर, एकजनाको
धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ यहाँ त देशभरिकै मान्छे।
13-14 लाखसम्म छ एकजनाको। एकजनाको चाहिँ हामीले यो लोकनथलीतिरको चाहिँ मैले सुनेको छु घरै बेचेर उहाँले चाहिँ 28 लाख कति हाल्नु भएको छ अरे,
यहाँ
घरै बेचेर।
उदयपुरको 1 करोड 40 लाख लाग्ने पनि आउनुभएको थियो।
उदयपुरको त दुई
उदय हजुर हजुर हजुर,
एकजनाको 1 करोड 40 लाख राख्ने पनि।
दुई बुढाबुढीले 1 करोड 40 लाखसम्म।
उहाँहरू आउनुभएको थियो।
अनि यहाँनिर त यो त देशैभरिको, उहाँ सुर्खेततिरको त डल्लै छ अरे गाउँै, अहिले यहाँ दर्ता हुन आएको छैन। यो त यहाँ त धेरै नै फसेको छ। यहाँ त
तपाईँको त्यो मोबाइल देखाउनुहोस् त, एप्स कसकोमा छ देखाउनुहोस् त, कहाँ छ त्यो, कसरी हो त्यो तपाईँहरूलाई एप्स त्यो देखाउने ठ्याक्कै देखाउनुहोस् त।
पेपर पनि छ सर, पेपर पनि।
भनेपछि यो प्रमाण तपाईँहरूको सबै स्टेटमेन्ट चाहिँ ब्याङ्क एकाउन्टमै हाल्नु भएको छ, पुरै सबै व्यक्तिको नाउँ एकाउन्टमा हाल्नु भएको छ, तर को थाहा छैन, तर नेपाली नागरिकता भएको नेपाली एकाउन्ट नै हो नि सबै।
हजुर हजुर हजुर, एकाउन्टमै हो, नेपाली एकाउन्टमै हो यो सबै हो सर।
ए अँ ए
हेर्नुहोस् हेर्नुहोस्, यति धेरै छ ल हेर्नु, यो सबै हो।
यसरी भिडियो पनि 1 लाख 17 लकी ड्र गराउने अनि 1 लाख 17 भन्दै यसरी गरेर मान्छेलाई यहाँ छ यसरी 1 लाख 17 यसरी लकी ड्रमा यसरी गरेर आश्वासन देखाएर धेरै फसायो यो त्यो दुई
ए अँ भनेपछि यो एकाउन्ट नम्बरमा ठ्याक्कै हाल्नुभयो।
कार भन्ने
जस्तै यो कति हाल्नुभयो, 85,390 रुपियाँ हाल्नुभयो।
हजुर हजुर हजुर
यो चाहिँ नि दिप के हो, दिप्सन लिम्बू भनेकोमा एकाउन्टमा होइन त, सबैको एकाउन्टमा हालिरहनु भएको छ सिद्धार्थ ब्याङ्कमा।
हजुर हजुर
ए
ए
यो 33,794 कसको एकाउन्ट हो यो? फेरि दिपक लिम्बू। ए फरक फरक व्यक्तिको एकाउन्ट रहेछ फेरि।
फरक फरक व्यक्तिको सर यहाँ यस्तो आउँथ्यो।
हजुर हजुर
ए ल हेर्नुहोस् है, यो जुम गर्न मिल्छ मिल्दैन हेर्नुहोस् त एकचोटि।
यो एप खोल्नु साथै यस्तो भिडियो आउने होइन, एप खोल्नु साथै यस्तो आउने, त्यसपछि यो आउने,
अँ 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 पैसा
यो आउने, अनि त्यसपछि यो एकाउन्ट नम्बरहरू आउने कि यो यस्तो यो च्यानल छान भन्ने, यो च्यानल छान्दाखेरि अब हामीले यो तल्लो च्यानल चाहिँ होइन माथिल्लो च्यानल, अनि यसरी पैसामा हामीले यो पैसा आएपछि हामीले रिचार्ज गर्ने चाहिँ यसरी हो।
अँ
अनि अब यहाँ जब हामीले सेलेक्ट नेपालको ब्याङ्क एकाउन्ट आउँछ, यस्तो आउने, क्युआर आउने, कसैको एकाउन्ट नम्बर आउने यस्तै, अनि यस्तोमा चाहिँ हामीले पैसा हाल्ने हो।
ए एक क्लिक गरेपछि फेरि नेपालको ब्याङ्क एकाउन्ट आउँछ। अँ अँ ए क्युआर आउने, अँ अँ पैसा हालिदिने। ए
यस्तो गरेको हामीले
सबै त्यही एप्सभित्रै, सबै बाहिर कहीँ जानै नपर्ने, सबै त्यो एप्समै हुने सबै कुरा हुने, कोही खोजिदिनु परेन, एकाउन्ट नम्बर पनि माग्नु परेन, त्यही सबै।
नपर्ने, यही भित्रै सबै माग्नु परेन, यहीँ आउने, यहीँ आउने, च्यानल छान भन्ने, च्यानल छानेपछि अनि यो सबै आउँथ्यो, रेकर्डहरू यही हुन्थ्यो, यही हो हामीले पठाउने भनेको। अनि यसरी हो। अनि यो रेकर्ड चाहिँ हामीले त अन्ना भनेरलाई पठाउने हो, अन्ना भनेरलाई पठाउने यो रेकर्ड चाहिँ। अनि यो रेकर्ड अन्नालाई पठाएपछि अनि त्यो ल तेरो आइडी रिचार्ज भइसक्यो त अब तैँले दिनमा यति सय कमाउँछस् भने, जस्तै हामी 33,800 रिचार्ज गऱ्यौँ भने 1140 रुपियाँ तैँले दिनमा कमाइस् भनेर चाहिँ अन्नाले भन्थ्यो क्या। यस्तो
भनेपछि तपाईँहरू यसरी यहाँ पैसा हालेपछि त्यो एकाउन्टमा एप्समा फेरि बढेको घटेको देखिन्छ त्यहाँ फेरि देखिने।
सबै देखिन्छ, सबै देखिन्छ।
ए
रिचार्ज गरेपछि रिचार्ज पनि भयो भनेर पनि आउँछ त्यो एपमा, टपमा हुन्छ।
यिनीहरूले चाहिँ यति 10जना बनाए 9,500 दिने।
ए यति अफर आउने भन्ने ब्राइटनेस बढाउनु त, ब्राइटनेस बढाउनुहोस्।
पैसा पैसा
ए कमिसन पनि जति धेरै बनायो त्यति कमिसन बढ्ने।
त्यो पनि। अनि 10जना पुऱ्यायो भने चाहिँ तलब पनि दिने के उनीहरूले नै है,
ए
9,500 तल पनि आउँछ भन्ने।
9,500 तलब पनि दिने।
ए
अनि 20जना ए स्तरको मान्छे मात्रै बनायो भने 2200
भनेर भन्ने मात्र नि, त्यो त कुरो मात्रै रहेछ,
तपाईँहरू कसरी 10 जना बनाउनु भयो त? 10 जना बनाउनु कसरी बनाएर कसरी
कुरा मात्रै हो।
बनाइसक्यो।
बनाएर तलब दियो त?
नम्बर चाहिँ हालिदियो तर हामीले निकाल्न पाएन।
भनेपछि तपाईँहरूको त्यो एकाउन्टमा चाहिँ नम्बर चाहिँ पैसा बढेको बढी छ, झिक्न पाइएन,
नम्बर चाहिँ हालिदियो, बढेको बढेको छ, पाइएन, झिक्न पाएन।
हजुर हजुर।
पैसा त बढे बढे पैसा आएको छ, एपमा थुप्रै पैसा छ।
पैसा चाहिँ आएको छ, फेरि पैसा आयो। ए ल
नम्बर मात्रै हो, पैसा हो, के को पैसा हुनु, नम्बर मात्रै ल यति आयो भने पैसा त एउटै छैन। यस्तो सिपालु सिपालु यहाँ नेपालमा हो।
यसरी हाल्ने क्या ब्याङ्क एकाउन्ट उनीहरूले।
अनि भनेपछि अब तपाईँहरू त बिचरा प्रायः गृहिणी नै हुनुहुन्छ होइन, अब के गर्नु यत्रो पैसा रकम फस्यो, अब कति आपत पऱ्यो होला तपाईँहरूले, पारिवारिक रूपमा गाह्रो पऱ्यो होला, उहाँ त बिरामीले उपचार गर्न आएको भन्नुहुन्छ।
हामीलाई चाहिँ के पनि भएको छ भने हाम्रो आफ्नो श्रीमानबाट पनि टर्चर आएको छ, परिवारबाट पनि टर्चर, सासू ससुरा नन्दहरू हुन्छन् नि त, अब उहाँहरूबाट पनि टर्चर आइरहेछ। किनभने उहाँहरूले छिमेकीले अनि उहाँहरूले चाहिँ पहिला पनि भन्नुहुन्थ्यो अब राम्रोसँग बुझेर मात्रै गर्नु भनेर।
छिमेकीले घृणा गरिरहेछ,
मैले पनि बुझ्या हो, तर मैले धेरै दिन बुझिनँ, 4-5 दिन बुझेँ। जब मभन्दा माथिको डाउनलाइनले पैसा आयो, उसको जस पैसा आयो विड्रो भयो क्या उसको, जब पैसा देखायो अनि चाहिँ लोभ लाग्यो क्या मलाई।
एकदम तनाव छ, न निन्द्रा न भोक, त्यो काम गरेको पनि याद हुँदैन। अब काम नगरी पनि हुँदैन, काम गर्नु जानुपर्छ है। बच्चाहरू छ, बच्चाहरूलाई होमवर्क गराउनुलाई पनि कस्तो दिमागले काम गर्दैन क्या, कराउने चिच्याउने यस्तो भइसक्यो क्या, अहिले डिप्रेसन भइसक्यो।
कति रकम हजुरको
मेरो त सबै गरेर रिचार्ज गरेको साथीहरूले पनि मलाई नै रिचार्ज गर्न लगाउनु भएको थियो।
गर्दाखेरि?
18,40,000 भएको छ मेरो मात्रै, मैले रिचार्ज गरेको मात्रै 18,40,000 छ
तर हाल्न चाहिँ कसैको एकाउन्टमा चाहिँ हाल्नु भएको छ, त्यही भएर अब आश चाहिँ छ तपाईँहरूलाई कि प्रहरीले खोजिदिन्छ, सम्बन्धित निकायका न्याय दिन्छ भन्ने आश चाहिँ छ तपाईँहरूलाई।
सबै मान्छेको एकाउन्टमा। हजुर, त्यही आश छ हामीलाई। हजुर, हामीले न्याय पाउँछौँ, हामीले त्यो पैसा फिर्ता पाउँछौँ, हामीले व्यक्तिको एकाउन्टमा हालेको छौँ फिर्ता पाउँछौँ भन्ने आश चाहिँ छ, एकदम आश गरेको छौँ।
आश त एकदमै छ होइन।
दर्शकवृन्द, तपाईँलाई म उद्धृत गर्छु, विशेष गरेर उहाँहरूले फेरि ट्रान्जिट अनि रकम स्थानान्तरण गर्ने सन्दर्भमा चाहिँ नेपालमै भएको ब्याङ्क एकाउन्टमा र नेपालमै भएको व्यक्तिको एकाउन्टमा हालेको हिसाबले यदि प्रहरीले चाह्यो भने त्यो सम्बन्धित व्यक्ति कहाँ चाहिँ पुग्न सजिलो छ, किनकि यहाँहरूले एउटा प्रहरीले पत्र काट्यो भने ब्याङ्कले पठाउँछ, ब्याङ्कले पठायो भने उसले 3 पुस्ते निकाल्न सक्छ। 3 पुस्ते निकाल्यो भने यदि उहाँले 18 लाख रुपियाँ हाल्नुभएको भने त्यो 18 लाख हालेको व्यक्तिलाई उसको 3 पुस्तासम्म पत्ता लगाउन सकिन्छ, खोज्न सकिन्छ। अब यही तरिकाले चाहिँ प्रहरी जान सक्यो भने यसको एउटा जरासम्म, मेन गिरुवासम्म जान सक्छ। देख्न सक्नुहुन्छ उहाँहरू भित्र तनावमा हुनुहुन्छ, डिप्रेस हुनुहुन्छ, स्ट्रेसमा हुनुहुन्छ। अब हिजो लोभ प्रलोभमा परिहाल्नुभयो, तर पनि फेरि उहाँहरूले 1 रुपियाँ लिनुभएको छैन, कमाउनु भएको छैन। अब त्यो स्क्यामै गरियो, उहाँहरूलाई चाहिँ धुल छर्ने काम गरियो आँखामा। देख्न सक्नुहुन्छ उहाँहरूको न्यायका लागि अब हामीले पनि आवाज बुलन्द गर्नेछौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गर्नेछौँ र विशेष गरेर नेपाल प्रहरीलाई पनि तदारुकताका साथ, गम्भीरताका साथ उहाँहरू जस्ता महिला दिदीबहिनीहरू नफस्नुहोस्, अरू फस्नेलाई पनि एउटा सूचना सचेतना दिनुहोला भन्ने हामी कार्यक्रमको माध्यमबाट भन्न चाहन्छौँ। हामीले चलाउने मोबाइल फोन बन्दैछ हाम्रो खतरनाक दुश्मन, हाम्रो जीवनभरको कमाई स्वाहा बनाउनेदेखि शरीरमा विभिन्न रोगको सङ्क्रमण फैलाउने सम्मको कारक तत्त्व यही मोबाइल फोन बनेको छ। नेपाली समाजभित्र भुसको आगोसरी इन्टरनेट र मोबाइल फोनको सङ्क्रमण बढ्दो क्रममा देखिन्छ। मोबाइलकै कारण कैयौँको जीवन बर्बाद भएको छ। हजारौँ हजार व्यक्तिहरू घरबार विहीन भएका छन्, मिलेर बसेको परिवार उजाडिएको छ, आफ्ना आफन्तहरूसँग बीच शङ्का उत्पन्न कलह भएको छ। अझ पछिल्लो क्रममा घरमै बसी बसी महिनाको लाखौँ लाख कमाइ हुने, भिडियो हेरेकै भरमा डलर झर्ने, अनलाइनबाट सजिलै आम्दानी गर्न सकिने भन्दै गरेको विभिन्न विज्ञापन र सन्देशका कारण त्यही लोभमा परेर लाखौँ व्यक्तिहरूको करोडौँ रकम स्वाहा भएको छ। पछिल्लो क्रममा नेपालभित्र र बाहिर एसएमसी नामकको एउटा लुटुवा एप्सको चङ्गुलमा परेर लाखौँ नेपालीहरू ठगिएका छन्। विभिन्न समयमा विभिन्न नाम र बहानामा आउने यी यस्ता एप्सहरूले निश्चित मानिसहरूबाट अकुत पैसा असुलेपछि आफै गुमनाम हुने गरेको पाइएको छ। त्यसमा अझ नेपाल ह्याकर र स्क्यामरहरूको पहिलो निशानामा परेको देखिन्छ। अनलाइन ठगीको घटना बढेसँगै नेपाल प्रहरीले यस विषयमा के कस्तो तयारी र सावधानी अपनाएको छ, यस विषयमा हामीले बुझ्नका लागि र विशेष गरेर पछिल्लो क्रममा एसएमसी नामक एप्सले गरेको ठगीका सन्दर्भमा कति उजुरी प्रहरी कहाँ परिरहेको छ त, ठगहरूको गिरोह पक्राउ गर्न प्रहरीले के कस्तो तयारी गरिरहेको छ लगायतको प्रश्नको जवाब साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीसँग उनलाई हामीले जवाब मागेका छौँ। स्वीकार्नुहोस् उनीसँग गरेको त्यो संवाद जस्ताको तस्तै अबको क्रममा। पछिल्लो क्रममा यो स्क्यामिङ, विशेष आर्थिक स्क्यामिङका कुराहरू, प्रलोभन पार्ने कुराहरू, यसको उजुरी बढी आयो भन्ने छ। त्यसमा यो एसएमसी भन्ने एप्सका कारण पनि बढी चाहिँ एउटा खालको प्रताडित भएको, ठगिएको, लुटिएको भन्ने छ। यसका सन्दर्भमा कति उजुरी आएको छन् सर, के ठ्याक्कै भनिदिनुहोस् त।
हो, स्क्याम चाहिँ विगत 3 आर्थिक वर्षको तुलना गर्ने हो भने क्रमिक रूपमा बढिरहेको अवस्था हो। स्क्यामहरू विभिन्न माध्यमबाट भइरहेछ र स्पेसली हजुरले फोकस गरे जस्तै एसएमसी जुन नेपाल भनेर आइरहेछ, लगानी लगाउने र हामी बेरोजगारी छौँ नेपालीहरू, लगानी लगाउनुहोस्, तपाईँहरूले केही एक्टिभिटिजहरू गर्नुपर्छ, जस्तै मुभीहरू हेर्ने, क्लिपहरू, त्यो हेरे बापत चाहिँ पैसा पाइने भन्ने खालको चाहिँ एउटा प्लानमा K1 देखि K9 सम्म विभिन्न प्लानहरू बनाएको छ। हरेक लेभलमा पैसा बढे अनुसार बढी सङ्ख्यामा मुभीहरू हेर्न पाइने र त्यो अनुसार बढी पैसा पाइने खालको त्यो हिसाब किताब त्यसरी गराएको छ र त्यसमा प्रलोभनमा पारेको अवस्था देखिन्छ। यसमा अहिलेसम्म लगभग हाम्रो 171वटा जति निवेदन आएछ। त्यसमा पनि एउटा निवेदनमा पनि कुनै परिवारको मल्टिपल छन्, दुईभन्दा बढी छन्। त्यो हेर्दाखेरि 500को हाराहारीमा चाहिँ निवेदकहरूले चाहिँ निवेदन दिएको अवस्था छ अहिलेसम्म। हजुर, अब त्यो छ।
भनेपछि पीडितहरू चाहिँ रकम कतिसम्मको ठगिएका रहेछन् सरदरमा?
अब एकैजनाले पनि लगभग 64 लाखसम्म पनि राखेको देखिया छ बढीमा चाहिँ, र कम कमहरू पनि छन्। भनेपछि लगानी गरेको छ, थुप्रै गरेको देखिन्छ।
जस्तै अब यो त अब डिजिटल्ली हुने कुराहरूमा चाहिँ कसरी यसलाई नियमन गर्ने वा कसरी यसलाई फेरि अनुसन्धान गर्ने र कसरी दायरामा लिएर आउने, कति कठिन छ, कति सजिलो छ यो चाहिँ?
अब डिजिटल माध्यमबाट भए हुनाले जुन माध्यममा भए हो, जुन प्लेटफर्ममा भए हो, उनीहरूले सहयोग गरिदियो भने सबभन्दा राम्रो। तर दुर्भाग्य त्यो गर्न हामी चाहिँ त्यो भइरहेको छैन होइन। जुन प्लेटफर्महरूले सहयोग गर्छ, जस्तो मानौ यो एप छ, एप कहाँ होस्ट भएछ, होस्ट गरेको ठाउँबाट हुनसक्छ, अथवा जुन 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 माध्यमबाट यो चाहिँ इलिगल एक्टिभिटीको प्रचार प्रसार एडभर्टाइजिङ भइरहेछ, उनीहरूले सहयोग गरिदिए पनि हुन्थ्यो होइन। अब एउटै माध्यम के बच्छ त हामीहरूले गर्ने भनेको, जहाँ यो खाता जान्छ, पैसा जान्छ, त्यो खाताहरूलाई सम्पर्कमा ल्याएर त्यसबाट अगाडि बढ्नु बाहेक अरू विकल्प छैन र त्यो गरिरहेछौँ। र यो चाहिँ फेरि साइबर ब्युरोले मात्र गर्ने होइन, हरेक निकायले गर्न सक्छ, हरेक प्रहरी हाम्रो निकायले जहाँ जहाँ प्रहरी कार्यालय मुद्दा चल्ने कार्यालय छ उहाँहरूले पनि गर्न सक्छन्। यो मैले हजुरलाई जाहेर पनि गरेँ। त्यसैले ब्युरो मात्र भन्नु छैन, समस्या परेको छ, यो समस्या देखियो ठगीको भनेपछि सम्बन्धित नजिकको प्रहरी कार्यालयमा जानुहोस्, त्यहाँ निवेदन दिनुहोस्, उनीहरूले पनि त्यो खाताबाट ट्र्याक गर्न सक्छन्, किनभने उहाँहरूलाई पनि ब्याङ्कहरूले सहयोग गर्छ। यति मात्रै हो कि समय लाग्छ, त्यो बेग्लै कुरा हो, समय लाग्छ, यो चाहिँ भइरहेको।
भनेपछि यो चाहिँ हेर्दाखेरि साइबर जस्तैसम्म रिलेटेड भए पनि आर्थिक स्क्याम भएको हिसाबले नजिकैको इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा गएर पनि यसलाई निवेदन दिन सकियो।
किनभने गर्ने प्रक्रिया त हामी खाताबाट जाँदैछौँ नि त, त्यो भए हुनाले त्यो गर्न सक्ने त अरू पनि छन्। अब एउटै ठाउँमा देशभरिको आयो भने पक्कै पनि चाप बढ्छ, जनशक्तिको अभाव ब्युरोमा पहिलेदेखि नै छ, त्यो भए हुनाले त्यति चाँडो चाहिँ रिजल्ट नआउन सक्ने अवस्था पनि हुन्छ। तैपनि हामीले चाहिँ आफ्नो स्रोतले भ्याएसम्म यसको नजिक अब कुन माध्यमबाट हुन्छ लागिरहेछौँ हामी, यसमा केही पीडितलाई न्याय दिने हिसाबले लागिरहेछौँ।
भनेपछि यो अझ हजुरले भने जस्तै अब पीडितहरूले जसको एकाउन्टमा पैसा हाले त्यहाँसम्म चाहिँ पुग्ने हो, अब तीभन्दा अरू विकल्प देखिएन। अब
त्यहीँबाट त्यसरी नै जानुपर्ने भयो, अरू विकल्प अहिलेलाई छैन। अब हेरौँ, अनुसन्धान क्रममा देखिन सक्छ त्यो, अब कुनै वे आउट हुनसक्छ, कसैको सहयोग प्राप्त हुनसक्छ होइन, कुनै डिजिटल प्लेटफर्महरूको, त्यो चाहिँ विकल्प हामी छोड्दैनौँ, त्यो चाहिँ प्रयास चाहिँ जारी रहन्छ, त्यसरी अगाडि बढ्छौँ बढ्न चाहिँ।
यो चाहिँ एप्स नेपालमै बनेको देखियो कि कस्तो देखियो सर?
होइन, यस्तो हुँदैन, एप्सहरू नेपालमा बनेको मतलब हुँदैन, होस्ट कहाँ भयो त, गुगल प्ले स्टोरमा भयो या एप ब्रेन भन्नेमा भयो या कहाँ भयो त, कुन प्लेटफर्ममा भयो भन्ने कुरा हो। त्यस्तो हो, बन्ने त जहाँ पनि बन्न सक्छ, होस्टको ठुलो कुरा भयो, होस्ट कुन ठाउँमा भएको छ। अब एप्पलमा चल्छ भने एप्पल स्टोरमा होला, एन्ड्रोइडहरूमा चल्छ भने प्ले स्टोरमा होला। अब प्ले स्टोरमा भएको त्यो एपिके फाइल अन्य माध्यमबाट पनि डिस्ट्रिब्युट हुनसक्छ, वाट्सएपबाट डिस्ट्रिब्युट हुनसक्छ, कुनै साइटमा डाउनलोड गर्नलाई राखेको हुनसक्छ, जसरी पनि गर्न सकेको हुन्छ। अब त्यो अनुसन्धान गर्दै पीडितले भन्छ मैले यहाँबाट गरेको थिएँ, यहाँबाट गरेको थिएँ भन्छ भने त्यसको सहकार्य, अब त्यसको चाहिँ त्यसलाई चाहिँ सहयोगको लागि चाहिँ अपिल चाहिँ गरिन्छ, गर्नु पनि पर्छ।
भनेपछि जो त्यो पीडितहरू चाहिँ कसरी कन्भिन्स वा ती कसरी आबद्ध भयो, लोभमै परे यिनीहरू खासमा आर्थिक कमाइ हुन्छ कि भन्ने लोभमा।
लोभ प्रलोभनै हो, अरू केही उपाय छैन। दिनको यति पैसा पाउँछ, महिनामा यति, वर्षमा यति कमाइन्छ भन्ने लोभ भयो, हिसाब किताब गऱ्यो, लगानीभन्दा बढी देखियो, गऱ्यो, त्यही हो ठुलो कुरा।
जस्तै सर यो एसएमसी त एउटा प्रतिनिधिमूलक एउटा घटना हो, एउटा स्क्यामको एउटा खालको बिम्ब होला। यस्तो नेपाल समाजमा भित्रभित्रै धेरै छ, के छ, के भन्नुहोस्, के देख्नुहुन्छ तपाईँ?
छन्, धेरै छन्। अब अनलाइन बेटिङदेखि लिएर होइन, यो इलिगल साइटहरूको यस्तै चाहिँ स्क्यामका लागि धेरै लिङ्कहरू सामाजिक सञ्जाल, किनभने सामाजिक सञ्जाल एकदम इजी भयो कि डिसिमिनेट गर्न, आम जनताका समक्ष पुग्न, सबैले सामाजिक सञ्जाल हात हातमा मोबाइल छ, टाइम हुँदैन, चलाएर आउँछ, स्क्रल गरेर आउँछ, त्यो एडहरू आएर आउँछ, त्यसैमा प्रलोभन परिहाल्छ।
बच्नु पर्यो।
भनेपछि यस्ता कुराहरू आइरहेको, त्यसैले हजुरले भने जस्तै थुप्रै छन्, थुप्रै छन्, तर हामी प्रयोगकर्ताले के सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ जान्नु पऱ्यो, कुन चाहिँ सही हो कुन गलत हो भन्ने जान्नु पऱ्यो, त्यो अनुसार सिलेक्टिभ हुनु पऱ्यो। आफ्नो मोबाइलमा ठाउँ छ भन्ने बित्तिकै सबै एपहरू इन्स्टल गरेर राख्ने हो त भन्ने क्वेसन बुझ्नु पऱ्यो कि एप इन्स्टल गरिसकेपछि पनि फेरि के के पर्मिसन दिने भन्ने कुरा आउँछ, त्यो पनि सबै दिइदिने हो त, धेरै कुराहरू छ। त्यसैले साइबर लिटरेट अथवा डिजिटल लिट्रेसीको कुरामा जानकार हुनु चाहिँ जरुरी देख्छु म चाहिँ।
जस्तै यो एसएमसीदेखि पीडितहरू चाहिँ कति कति कस्ता छन् सर? जस्तै जनरली अलि एजुकेटेड पनि छन् कि अलि गाउँले जस्ता पनि छन् कि यहाँ उजिराएका सन्दर्भमा?
अब विदेशमा पनि छन्, वैदेशिक रोजगारमा गएका साथीभाइ दाजुभाइ दिदीबहिनीहरू पनि छन्, यहीँका पनि छन्, र विशेष गरी अनएजुकेटेडै भनौँ हजुरले, अब बेरोजगारै जुन छन् भने एजुकेटेड भएका पनि लगानीका रूपमा लगाएको अवस्था पनि छ। पढे लेखेको विद्यार्थी एकदमै यङ केटाहरू पनि होइन मैले त पाइरहेको छु लगाउँछु भन्ने खालका पनि सुनिएको छ भने यस्ता पनि देखिएको छ, सबै देखिएको छ।
यो त बिहानै छ त, यो एसएमसी भन्ने एप्स बिहान छ के छ अहिले कस्तो छैन?
छैन ब्याङ्क
भित्रभित्र फेरि चलिरहेछ, प्रक्रिया भइरहेछ, ठग्ने ठगिरहेछन्, पीडितहरू आइरहेछन्।
अब हामीले जाने अनुसार हामी कहाँ पीडित आउने बित्तिकै हामीले चाहिँ इन्फोग्राफिक्स राख्यौँ हाम्रो सामाजिक सञ्जालमा, नेपाल प्रहरीको अफिसियल आधिकारिक वेबसाइटमा पनि राखिदिएका छौँ। अब जसले हेर्छ मनन गर्छ उसले चलाउँदैन, होइन प्रहरीले गर्दै गर्छ म गर्छु भन्छ, अब ठगिएका देखेको चाहिँ अर्थ चाहिँ छ। तर हामीले चाहिँ हामीलाई जानकारीमा आएपछि हामीले चाहिँ आम जनमानिस चाहिँ नठगिउन् यसबाट भनेर लेखेकै हो। हाम्रो चाहिँ आधिकारिक वेबसाइटमा पनि लेख्यौँ र हाम्रो ब्युरोको उसमा पनि पेजमा लेखेका छौँ हामीले चाहिँ।
त्यो हामीले नि हेऱ्यौँ।
हजुर।
लोभले लाभ, लाभले विलाप भने झैँ हाल नेपालीहरू विशेष गरेर काम नगरी कसरी दाम कमाउन सकिन्छ भन्ने सोचका कारण विभिन्न स्क्याममा परेको देखिन्छ। अझ त्यसमा बढ्दो सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोगले नेपाली समाज डिजिटल ठगीका कारण एक हिसाबले भित्रभित्रै प्रताडित बनिरहेको छ। भनौँ यसै विशेष गरेर समाजमा, विशेष गरेर परिवार, आफन्त, साथीहरूको मजाकको पात्र बन्ने वा नभनौँ लाखौँ लाख रकम ठगिएको छ, जुन समस्या र पीडाका कारण कैयौँ मानिसहरू विशेष गरेर मानसिक रोगी बनिरहेका छन् भने कैयौँको घर परिवारमा कलह झगडा सुरु भएको छ। नेपालीहरूमा डिजिटल सामग्रीको पर्याप्त ज्ञान अभावका कारण पनि यो समस्या जटिल बनिरहेको छ। यसतर्फ राज्यले सचेतना र जागरण गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। त्यसका लागि स्वयं नागरिकहरू पनि लोभ प्रलोभमा नपरी, आधिकारिक रूपमा नबुझी आर्थिक लेनदेन नगरे यो समस्या केही हदसम्म कम हुन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले गर्दा हामी सबै सचेत हुनुको अर्को विकल्प छैन। दर्शकबिन आजले भने यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनु छुटिन्छु। हवस्, नमस्कार।